दर्शक महानुभाव, भगवान पनि कति निष्ठुरी। गत 17 गते जीप दुर्घटनास्थलमै आमाले ज्यान गुमाइन्। अन्तत आज फेरि उनको साथमा रहेका घाइते छोराको उपचारको क्रममा मृत्यु भएको छ। नमस्कार, मेरो नाम वीरेन्द्र घरती हो। यति बेला समग्र रोल्पाका लागि अत्यन्तै दुःखद खबर बाहिरिएको छ। दर्शक महानुभाव, गत 17 गते सोमबारका दिन रोल्पाको माडी गाउँपालिका घरती गाउँबाट तालाबाङका लागि छुटेको लु 1 ज 3252 नम्बरको जीप परेवा छहरा भिरमा दुर्घटनामा पर्यो। उक्त दुर्घटनामा परे 7 जनाले अकालमै ज्यान गुमाए। अन्य 8 जना गम्भीर घाइते भएका थिए। उक्त 8 जना घाइते मध्ये आज बिहान मृतक जुनमाया खड्काका 6 वर्षीय छोरा हिटलर खड्काको पनि मृत्युको खबर बाहिरिएको छ। दर्शक महानुभाव, हामी हिटलरको घरमा पुग्दा उनको हजुरआमाले नातिले घरती गाउँ जाँदा बजै बस्नुहोला है, म साँझ आउँछु भनेर गएका थिए। साथै घर आउँदा आफूलाई चुरोट र चक्लेट ल्याइदिने बताएका थिए।
म चुरोट ल्याइदिएला बही, खानेकुरा ल्याइदिएला बही, माउला जान्छु भने गाडी गएको। म पाल्ला बही है, बिमार किन हौ, म मर्ने बेला म छु, म पाल्छु भन्छ मेरो नातिले। मलाई यस्तो किन गरायो बाबु?
र हजुरआमाले हामीसँग कुराकानी गर्दै भनेकी थिइन्, बुहारीले त छोडेर गई, नाति बाँचेर आए कति हुँदो हो। तर विडम्बना आज उनै नाति पनि यो संसारमा रहेनन्। दर्शक महानुभाव,
मर्नेलाई बुहारी त गई, नाति नआउँदैन कति हुनु।
उनीहरूको मृत्यु पश्चात यति बेला हिटलरका बुबाले प्रदेशबाट अत्यन्तै भावुक स्ट्याटस लेखेका छन्। उनले लेखेका छन्, आजभन्दा 11 वर्ष पहिले हामी भेट भएका थियौँ, जुन भेटले हामीलाई माया प्रेममा गाँसेको थियो। रातभरि सिडिएम फोनमा कुरा गर्थ्यौँ अनि पछि आएर सँगै मर्ने सँगै बाँच्ने बाचा बन्धन खाएर बिहेमै परिणत गराएका थियौँ। तर आज बीच बाटोमै धोका दिएर गयो जुनमाया, तिमी धेरै धोकेबाज रहेछौ। मेरो जीवनमा आएदेखि नै तिमीले मलाई धेरै माथि पुगाएकी थियौ। गाउँ समाजसँग हँसिलो बोली अनि सँगसँगै मिलेर बसेकी थियौ। त्यति मात्र नभएर हाम्रो घरको सबै कारोबार सम्हालेकी थियौ। अब कसले सम्हाल्छ ती
दाना पुग्न बुहारी ल्याउने बाबु, चामल भइन बुहारीले ल्याउने, न्युन दिउन तरकारी बुहारी ल्याउने। अब कसले खुवाउने हो, केले खाने हो?
नाति नातिनाहरू हुनुहुन्छ होइन?
यति दुई बिन थियो नि।
नाबालक छोराछोरीहरू आमा खोइ भन्दा के भन्ने होला? यो भन्दा धेरै बोल्न सकिन। तिमी जहाँ भए पनि हामीलाई जुनकिरी झैँ चम्किदिनु, तिमीलाई सधैँभरि हेरिराख्नेछौँ। तिम्रो वैकुण्ठमा बास होस्। हार्दिक श्रद्धाञ्जली प्यारी बुढी जुनमाया। सायद मेरो पनि भर छैन, छिट्टै भेट गरौला। त्यस्तै उनले छोरा हिटलरको मृत्युपछि मेरो लागि भगवान पनि निष्ठुरी अनि पापी बनिस्, बुढेसकालको सहारा पनि लगिदिइस्, अब कसरी बाँच्नु मलाई पनि छिट्टै लग हे भगवान। हार्दिक श्रद्धाञ्जली बाबु, तिम्रो वैकुण्ठमा बास होस्, अर्को जुनी फेरि भेट गरौला। दर्शक महानुभाव, उनको यो मार्मिक स्ट्याटसले कसको मन सम्हालिन्छ होला? जुनमाया, हिटलर र अन्य दुर्घटनामा परी ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली। सबैको स्वर्गमा बास होस्। यदि सक्नुहुन्छ भने यो विक्षिप्त परिवारलाई सक्दो सहयोग गरिदिनुहोला। यदि सक्नुहुन्न भने मनकारी दर्शकसम्म यो भिडियो सेयर गरेर पुर्याइदिनुहोला। पुनः सम्पूर्ण मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली।
मेरो नाम कमला खड्का, म मेरो भाउजू हुनुहुन्छ यहाँ यो घरको बित्ने।
तपाईँको भाउजू दुर्घटनामा परेर ज्यान गुमाउनु पर्यो, जुन घटना नहुनु पर्ने थियो समय वस्तु हिजो हुन पुग्यो र तपाईँको भाउजू मात्र होइन अन्य 6 जनाले ज्यान गुमाउनु भएको छ।
हजुर, 6 जना ज्यान गुमाउनु भएको छ।
यो घटनालाई लिएर तपाईँले कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ?
यो घटनालाई खास गरेर बाटोको लापरवाही पनि देख्छु म त, त्यसपछि गाडीको लापरवाही पनि हो। किनभने यो गाडी पहिले नै कन्डिसन बिग्रिया भनिरहन्थे, अब त्यति राम्रो पनि थिएन, खास ब्रेक लागेन भन्छन्, गाडी रोकेर पछाडि गाडी सरिसक्यो, ड्राइभर झरिसकेर पहिरो हेर्न आउनुभएछ गाडी रोकेर।
तपाईँ जानुभयो त्यहाँ हेर्न?
हजुर म गएँ।
ए, के के बुझ्नुभयो त्यहाँ गएर?
त्यहाँ गएर त्यो गाडी रोकेको भन्ने कुरा देखिन्छ त्यहाँ, खास गरेर गाडी रोक्नुपर्छ त्यहाँले। अनि गाडी रोकिसकेपछि त्यहाँ बाटो पहिरो गएको छ अलि अगाडि, त्यहाँ पहिरो हेर्न आउनुभएछ। अनि गाडी गएछ कि पछाडितिर फेल भएर, अनि स्वाट्टै तल खसिसकेछ गाडी।
ए ए
अनि खस्दाखेरि त्यहाँ भएका 6 जना हाम्रो गाउँको तालाबङ्गै 3 नम्बर वडाको बित्नुभयो। हाम्रो आफन्त सबै।
तपाईँको भाउजूलाई भेट्नुभयो तपाईँले त्यहाँ गइसकेपछि देख्नुभयो कस्तो अवस्थामा हुनुहुन्थ्यो?
हजुर देख्यौँ। भाउजू त सबभन्दा माथि हुनुहुन्थ्यो, उहाँले सकभर बच्नलाई हाम फाले जस्तो देख्छु मैले चाहिँ।
ए ए
एउटा रुखमा गएर अड्किनु भएको थियो, ढाड पछाडि ढाडमा पुरा यस्तो भाँचे, पछाडि ढाड भाँचेको थियो, अनि खुट्टा र यो टाउकासँगै भएको थियो। अनि भाउजूको अवस्था यो अलिअलि सेतो गिदीहरू पनि निस्केको थियो, देख्यौँ सबै देख्यौँ भाउजूलाई।
ए
अनि त्यहाँ गएर हेर्दाखेरि चिनेनौँ हामीले, अब भाउजू हुनुहुन्छ कि हुनुहुन्न, अब गाडीमा जानुभएको थियो कि जानुभएको थिएन हामीलाई थाहा भएन।
ए
पछि थाहा हुँदाखेरि त्यहाँ गएर हेर्दाखेरि भाउजू नै हुनुहुँदो रहेछ।
ए
पछि थाहा
त्यो लास लगी माथि लगिसक्यो नि घर, त्यहाँदेखि चौकी पनि ढिलो आयो।
प्रहरी कार्यालयदेखि पनि चौकीहरू पनि लगभग 1 घन्टा 1.5 घन्टा जति ढिलो गरिदियो कि आउँदा आउँदाखेरि।
त्यो लास सारिसकेपछि आयो लास्टमा।
केयरलेस भयो, बाटो पनि त्यस्तै, गाडी पनि त्यस्तै, अब ज्यान गुमाइसक्यो सर, के गर्ने।
अनि तपाईँको भाउजूको छोरा कहाँ भेट्नुभयो तपाईँहरूले?
मैले भाउजूको छोरालाई देखेन, त्यहाँ भाउजूको छोरालाई म देखेन। पछि अगाडि बस आएर रहेछ, त्यो बसको मान्छेहरूले भाउजूको छोरालाई लगिसक्नु भएको रहेछ माथि। म चाहिँ तल दुर्घटना भएको ठाउँ गएँ, भाउजूको छोरालाई मैले चाहिँ भेट्न कस्तो थियो खै मैले देखेन भाउजूको छोरालाई।
ए ए त्यहाँ अन्य मृतकहरूको अवस्था के थियो?
अन्य मृतकहरूको अवस्थामा त्यस्तै थियो सर, कसैको हात खुट्टा भाँचिएको थिए, दुईवटा खुट्टै भाँचिएको थिए, कसैको टाउका फुटेको थियो, कसैको पुरै बोल्नै नसक्ने अवस्थामा हुनुहुन्थ्यो, सबै त्यस्तै हुनुहुन्थ्यो, करङ भाँचिएको थियो,
कोही छटपटाइराखेको अवस्थामा त हुनुहुन्थेन,
छटपटाइराखेको त्यस्तो हुनुहुन्न थियो।
प्राण गइसकेको थियो।
प्राण एकजना हुनुहुन्थ्यो, एकजना बाजे हुनुहुन्थ्यो, छटपटाइरहनु भएको थियो। अनि यहाँबाट छोरा जाँदाखेरि छोराले बाबा बाबा भने हुँ गर्नुहुन्थ्यो, तर उहाँ पनि त्यस्तो हुनुहुन्न थियो। अनि एकजना दाई हुनुहुन्थ्यो, भित्र बाठो दाई भन्ने हुनुहुन्छ, त्यहाँ दाई गाडीसँगै स्वाट्टै तल गएँ नानी म त धौधौका बाचे, मलाई भगवान्ले बचाउनु भयो भनेर हात जोड्नुहुन्थ्यो उहाँले। माथि रोडमा जानुभएको थियो आफै हिँडेर क्या, आफै हिँडेर जानुभएको थियो।
ए अँ
उहाँ चाहिँ रेउकामा उपचार गर्दै हुनुहुन्छ अरे, आज साँझ आउँछु भन्ने कुरा गर्नुभएको छ उहाँले। त्यही हो। अरू त
अब के भन्नुहुन्छ त्यो घटनालाई लिएर? तपाईँ सम्बन्धित निकायहरूको, स्थानीय तहको सरकार छ, के ध्यान आकर्षण गराउन चाहनुहुन्छ तपाईँ?
अब सम्बन्धित निकायलाई त हामीले अब ध्यान आकर्षण, लापरवाही नै छ, बाटोघाटोको पनि त्यत्तिकै लापरवाही छ, गाडीको पनि त्यस्तै छ।
गाडीहरूको के के लापरवाही छ भन्नुहोस् त?
गाडीहरू पनि यस्तो दौडादौड हुन्छ, अगाडि पछाडि हुन्छ, मान्छे पेलापेल हुन्छन्, जतिसक्दो मान्छे त्यति राखेका हुन्छन्, लापरवाही हुन्छ। एक त अब दर्ता नभएको गाडी भन्छन्, अब के भन्छन् खै, त्यस्तै छ, लापरवाही नै छ।
भनेपछि प्यासेन्जरहरू पनि बढी राख्छन् अनि चाराचार गर्छन्, कुदाउनु छन्।
बढिरहेको छन्, बाटो पनि त्यस्तै छ, चाराचार पनि गर्छन् बाटोमा, बाटो पनि त्यति राम्रो छैन, तपाईँले हेर्नुभयो होला, साँघुरो बाटो छ।
ए।